विदेश जाने आफ्नो बाउ आमालाई कहिले आमा जस्तो नहुनु। तर क्रेजी स्क्वायरमा सबसे धेरै मनपर्ने को हो?
दिदी देखेर अति रिस उठेको दिन छ।
मैले मेरो बाबालाई र मम्मीलाई एउटा राम्रो घरमा बसाउँछु।
कतिवटा हुन्छ र बोयफ्रेन्ड? एउटा हो कि? सो यस, फेरि पनि आला नमस्ते, welcome back to my new video. आप सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि
सन्चै छौँ।
फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को नयाँ वा दामी, मैले सिकाउँदैछु।
मुकबाङमा।
सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गर्दैछु घरदेखि। सो गाइज, अनि हाम्रो च्यानलमा मुकबाङ नआएको चाहिँ धेरै दिन भइसक्यो नि त।
महिना भइसक्यो।
महिनै भइसक्यो।
अस्ति त त्यो बोतल फ्लिप।
त्यो बोतल फ्लिप च्यालेन्ज हो है त्यो चाहिँ। अनि मुकबाङ थिएन नि त, अनि त्यो भएको कारणले गर्दा चाहिँ मुकबाङ भिडियो लिएर आएको छौँ आज चाहिँ। अनि कस्तो भन्दाखेरि त्यो बोतल फ्लिपवालामा चाहिँ राजेश जेस एकदमै मजाले खेलेको थियो नि त, बोल्ने एकदमै मजाले गरेको थियो नि त। अनि तपाईँहरूले पनि एकदमै रुचाइदिनु भएको थियो भाइलाई पनि। अनि भाइलाई पनि भ्लगमा लिएर आउनु भन्नुभएको थियो। अनि कस्तो भन्दाखेरि भाइको चाहिँ जस स्कुल चलिरहेको छ अहिले चाहिँ, अनि अहिले फिलहाललाई चाहिँ उसको छुट्टी छ, किनकि अब लोसार, अनि आज चाहिँ अब ऊ गएर आइसकेको नै, हिजो थियो लोसार, अनि आज चाहिँ, हिजो चाहिँ छुट्टी थियो। हिजो चाहिँ भ्लग बनाउँछु भनेको मैले बनाइनँ, किनकि अल्छीको कारणले गर्दा चाहिँ बनाइनँ। अनि सो आज चाहिँ हामीले चाहिँ मुकबाङ लिएर आएको छौँ दाजुबहिनी मिलेर। ए, यो मेरो दाइ हो र? हँ? होइन दाइ, भाइ हो नि त। सो मैले चाहिँ जहिले पनि दाजु बहिनी त्यही भन्छु कि जसलाई के हुन्छ हुन्छ, मेरो दिमाग छैन कि, मेरो दिमाग छैन कि।
तर गरम गरम भइसक्यो।
गरम भएछ?
म टी-सर्ट
मलाई। सो गाइज, अनि त्यो भएको कारणले गर्दा भाइलाई पनि भ्लगमा ल्याएर यस्तो हो कि मैले भ्लगमा सबैजनालाई फ्यामिलीलाई राम्रोसँग देखाउन पाएको छैन नि त। अस्तिको एउटा मोमो पार्टीमा चाहिँ जे सबैजना सँगै भएको थियौँ। यस्तो हुन्छ, हाम्रो फ्यामिली सबै सँगै हुने भनेको कहिले भन्दा गाइज, स्याटरडे।
स्याटरडे पनि।
स्याटरडे पनि अब कहिले जस बेलुकामा चाहिँ सँगै भइन्छ, अब त्यो बेलामा चाहिँ कहिले भ्लग बनाइरहेको हुन्छ, कहिले चाहिँ बनाइँदैन नि त, त्यो भएको कारणले गर्दा हो। अनि अब उसलाई त इन्ट्रोड्युस गराउनु परेन, लङ टाइम पछि चाहिँ हामी भाइ दिदी भएर चाहिँ मुकबाङ गर्न लाग्यो। अनि आशा छ राजेश चाहिँ पहिलाको भन्दा एकदमै मजाले बोल्छ भनेर, किनकि पहिला पहिलाको भिडियोमा तपाईँहरूले हेर्नुहुन्थ्यो भने चाहिँ भाइ खासै बोल्थेन नि त। इभन मुकबाङ गर्दाखेरि गाह्रो हुन्थ्यो नि त। अब मुकबाङ भनेको चाहिँ लाइक अब हजुरहरूको भाषामा चाहिँ मुकबाङ भनेको नबोलिकन सराप सराप खाने हो। तर अब हामीले चाहिँ त्यस्तो सराप सराप चाहिँ खान सकिन्न नि त, जस्तो तपाईँहरूसँग गफ गर्दै कुरा गर्दै खाइन्छ नि त।
गफ बाङ।
यो भनेको हाम्रो के मुकबाङ रे? कुरा मुकबाङ, ए गफ मुकबाङ। अनि त्यो भएको कारणले गर्दा आज भाइले इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ क्वेसन सोध्छ भन्ने आशा छ र मैले पनि दामी दामी क्वेसन सोध्छु। के क्वेसन सोध्छ होला त भाइले, मलाई डर लागेको छ। अनि आज चाहिँ खानेकुरामा के के रहेको छ भन्नुहुन्छ होला।
म भन्छु।
यहाँ दुईटा, ल भन्नु।
हाम्रो फर्स्टमा छ
अलि राम्रोसँग है, प्रतीक्षा दिदी कसरी बोल्छ, अलि चर्को सुस्तरी, अलि बिस्तारै भन न, स्टार्टदेखि ल।
कुन चाउमिन हो? यो चाहिँ हाम्रो फेन्टा भयो पहिला, चिकन चाउमिन, चटनी, यो हाम्रो चिकन मोमो, यो ब्लू लेज, त्यो पनि फेन्टा, काँक्रा, अनि यो चाहिँ स्पेसल छ है हाम्रो घरमा।
गाइज, यो चाहिँ कस्तो भन्दाखेरि दहीपुरी हो।
दहीपुरी।
अनि यो चाहिँ हाम्रो उसमा चाहिँ फर्स्ट टाइम है, मतलब अब पानीपुरी खाइरहेको थियौँ, तर दहीपुरी चाहिँ फर्स्ट टाइम हो।
पानीपुरी
अनि सो कस्तो भन्दाखेरि यस्तो राम्रो बनाएर दिएको कि यो खोलेर निकाल्नै मन लागेन के। भाइ चाहिँ देखाइदिइहाल्यो, यहाँ देख्न सक्नुहुन्छ। अनि यति छ खानेकुरा चाहिँ आज चाहिँ हाम्रो मुकबाङमा चाहिँ। अनि त्यही नै हो, आजको मुकबाङ कस्तो हुन्छ, के हुन्छ, अब तपाईँहरूले चाहिँ सुरुदेखि अन्तिमसम्म भिडियो हेर्नुपर्ने हुन्छ। अनि मैले भनिदिइहालेँ, 70K को टार्गेटमै छौँ, छिट्टै नजिकै छौँ। अहिले फिलहाललाई 200 जना, फिलहाललाई चाहिँ 200 जनाले सब्सक्राइब गरिदिनु भयो भने चाहिँ मेरो, होइन, 200 होइन।
200 जनाले सब्सक्राइब गर्यो भने? ए, 100, 100, 100, 100।
100 नि होइन हौ, 69.8K पुगेको कि 9 10 अझै।
त्यो भित्र कति छ?
भित्र पनि त्यही नै हो के।
200 त नि अब।
सो गाइज, 200 होइन।
150 जति।
2000 जति होला के।
200 होला नि।
हो कि 200 हो कि कति हो थाहा भएन। सो गाइज, त्यति नै हो। सबैजनाले च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई लाइक गरेर भिडियो इन्जोय गर्नु होला, त्यही नै हो। अनि आजको मुकबाङ चाहिँ स्टार्ट गर्छौँ अब। अनि हामी सुरुमा चाहिँ केदेखि स्टार्ट गर्ने त?
मोमो।
मोमोदेखि होइन कि फेन्टादेखि गर्नुपर्छ। ल, चस। ए, अनि एउटा थम्बनेल फोटो खिच्नै बिर्सेको त। गाइस, पहिला थम्बनेल फोटो खिच्नुपर्ने हुन्छ ल।
एउटा थम्बनेल फोटो पनि खिच्नुपर्ने हुन्छ नि त। लिग लिग, तिमी आज कतिको कुरा गर्छौ भन्ने कुरा हो। मलाई यहाँ डर लागिरहेको छ किनकि मैले
लिनसँग चेस गरेर खाने कि।
गाइस, प्रायः जस्तो मैले मुकबाङ ल्याउन खोज्दिनँ नि त, त्यो भएको कारण यही नै हो। भाइ खासै बोल्दिनँ नि त, त्यो भएको कारणले गर्दा। चेस, आज चाहिँ सबै खानेकुरा बाहिरको।
ढिलो क्वेसन सोध्न जाऊँ न त अब।
अब तिमीबाटै स्टार्ट गरौँ न।
अलिकति त साइडमा त।
ल स्टार्ट गर तिमीबाटै। आज दिदीलाई के के सोध्न मन लाग्यो, के के दिदीबाट?
तँसँग म अहिले सोच सम्झेर दिमाग लगाएर भन्छु ल पहिला।
तिमी किन मेरो भ्लगमा धेरै बोल्दैनौ? किनकि इभन क्यामेरा अफ गर्दा हुँदा चाहिँ धेरै नै पत्र पत्र गर्छ नि त। म मेरो दिमागको टाउको ह्याङ भएर यसलाई मैले नबोल भन्छु भने चाहिँ त्यतिसम्म मलाई पागल बनाउँछ मान्छेले।
किन भन्दाखेरि घरको फ्यामिली भनेको पनि धेरै बोल्दा के भएन, मजा आउँछ होइन गफ गर्ने। अब फ्यामिलीसँग बोल्दा म नर्भस हुन्छु, लाज लाग्छ मलाई, त्यही भएर हो क्या, बुझ्यो?
नर्भस हुन्छ हौ? यस्तो हुन्छ, नर्भस हुन भएन नि त।
पहिला झन् देखि अब म सोधौँ।
सो यस्तो ब्याक सपोर्ट चाहिँ सबैजनाको सपोर्ट छ, तर अलिकति भनेको सबैजनालाई बानी चाहिँ अब बाबा पनि मजाले बोल्नुहुन्न, मम्मी पनि मजाले बोल्नुहुन्न।
मम्मी बोल्नुहुन्छ बरु मजाले।
बरु मम्मी चाहिँ आजकल चाहिँ बोल्नुहुन्छ, भाइ पनि यस्तो हो। फेरि अब भ्लगहरू बनाएन भने चाहिँ कराउँछ है। मेरो घरमा मैले धेरै गाली खाने भनेको भ्लग बनाइन भनेर। त्यो भएको कारणले गर्दा अहिले म घरबाट बाहिर ननिस्किकन घरमै भ्लग बनाउँदैछु। तपाईँहरूले प्रतीक्षा दिदी धेरै डुल्ची, भ्लगै बनाउने भन्नुहुन्छ नि त, त्यो भएको कारणले गर्दा चाहिँ म घरै बसेर, किनकि अब बिहामा जानलाई पनि धेरै दिन छैन नि त, अनि त्यो भएको कारणले गर्दा चाहिँ म टक्क लाएर घरमै बसेर भ्लग बनाएर हालिरहेको छु। त्यही नै हो। त्यही हो भाइ, हो धेरै बोल्दैन। अब आशा छ आगामी दिनहरूमा मजाले बोलोस् भन्ने नै छ मेरो चाहिँ।
ल म सोधौँ।
सोध। चर्को भन है।
सबसे माया घरमा कसको लाग्छ ल भन्दै?
त्यो त मैले इन्टरभ्यूमा नि भनेको थिएँ, अहिले यहाँ नि भन्नु।
भन्नु।
यस्तो माया कस्तो भन्दाखेरि माया सबैको लाग्छ, नलाग्ने होइन। अलिकति बढी चाहिँ अब घरमा फ्यामिलीको चाहिँ अलिकति बढी चाहिँ बाबाको लाग्छ, नभए यस्तो मलाई चाहिँ मम्मीको पनि लाग्छ, अब भाइको पनि लाग्छ, इभन नलाग्ने होइन, तर अलि बढी चाहिँ बाबाको लाग्छ भन्ने हो। लाग्न चाहिँ मलाई सबैको माया लाग्छ।
हो ल।
तर अलि बढी बाबाको।
ल तपाईँको पालि।
तपाईँ नभन्न त, रियालिटी जे हो त्यही देखा कि हो, त्यस्तो हो।
भन्।
गाइस, यसको रियालिटी म देखाउँदैछु नि त। अनि मैले सोध्ने होइन? तिमीलाई, तँलाई त म भन्दिनँ नि त, तँलाई भन्छु।
भन भन। कहिले कहिले तिमीलाई हुन्छ।
लाइक हाम्रो भाइको अहिलेसम्मको ड्रिम थाहा छैन है कि थाहा? थाहा?
युट्युबमा।
अँ, थाहा छैन। सो गाइज, ए तिम्रो चाहिँ ड्रिम के छ?
विदेश जाने, आफ्नो बाउ आमालाई कहिले आमा जस्तो नआउने बनाउने।
अझ अर्को भन न।
ठुलो विदेश जाने, दुई तिनजना छिमेकीहरू छन्, ए यसमा के अरे यसमा मित्रहरू के,
छिमेकीहरू, इष्टमित्रहरू।
तिनीहरूलाई देखाउन छ कि।
सो गाइज, मेरो भाइ चाहिँ अहिले चाहिँ धेरै बुझ्ने भयो जस्तो लाग्छ, तर यो क्यामेरा अफ भएपछि चाहिँ फेरि खासै बुझ्ने हो जस्तो चाहिँ लाग्दैन है, किनकि यसको बर्तावै चेन्ज हुन्छ। त्यो भएको कारणले गर्दा अब ल तिमी सोध नि त, म यो ट्राई गर्छु है। गाई चाहिँ त प्लात्त भइसक्यो।
ल तपाईँ तेरो चाहिँ ड्रिम के हो ल? एउटा म नै खाइदिएँ। उही प्ल्याक्तै भइसक्यो ल्या।
लास्ट प्लात्तै भयो, दहीले प्लात्त बनाउँथ्यो। मेरो ड्रिम नै त्यही हो, बाहिर जाने, अनि त्यही नै हो, बाहिर जाने नै ड्रिम हो।
घर नै बनाउने
घर बनाउनु त मैले बनाइहाल्छु नि, तिमी नआत्तिउ न।
हो पालो।
मेरो पालो हो।
बिचरा चाउमिन पनि कति खान्छ उनीहरू खान हातले खान्छ।
तिमीलाई कतिवटा सब्जेक्ट छ? 8वटा।
त्यो आठवटा सब्जेक्टभरिमा एकदमै मनपर्ने सब्जेक्ट?
इङ्ग्लिस।
इङ्ग्लिस? बोल त इङ्ग्लिस एकचोटि।
नमस्ते। अनि म नेपाली हो नि त।
अनि अब मेरो पालि हो, मलाई सोधा।
के सोधौँ भन्दाखेरि तपाईँलाई क्रेजी स्क्वाडमा सबसे धेरै मनपर्ने को हो?
उयो के सोधिस् रे?
क्रेजी स्क्वाडमा सबसे मनपर्ने को?
यस्तो त्यस्तो मनपर्ने नमनपर्ने कोही पनि होइन, सबैजना बेस्ट लाग्छ। तिमीलाई पनि मैले त्यस्तै सोध्यो भने के हुन्छ, रिस उठ्दैन मलाई चाहिँ?
मेरो स्क्वाडमा हेर्नु पर्यो।
त्यही नै हो, सबैजना बेस्ट लाग्छ, त्यस्तो यो बेस्ट लाग्ने त्यो बेस्ट लाग्ने भन्ने छैन मेरोमा चाहिँ, सबैलाई बेस्ट लाग्छ।
अब सोध।
रुक न, पहिला म मोमो इन्जोय गर्छु कि। यसो गरेर आवाज आउँछ है।
यहाँ माइक हुन्छ नि होइन?
मैले चाउमिन चाहिँ खाने, तिमी खाऊ। ए खाइरहेको म त। मेरो पालि हो सोध्ने।
कहिले सोधेको? यो मान्छेले
तिमीले लाइक हुन्छ नि त अब बाबा मम्मीलाई मतलब अब केही गर्न पाए भने, मैले सोध्न जान्ने कि के बुझिनँ।
के गर्न पायो भने के अब चाहिँ मैले मेरो बाबालाई र मम्मीलाई एउटा राम्रो घरमा बसाउँछु, घर बनाएर।
के गर्छौ?
बाबा र मम्मीलाई, बाबालाई कहिले पनि काममा पठाउन्न। यति आँट आओस् कि बाबा तपाईँ काममा नजानु म छु भन्ने आँट आओस् ल, त्यति भए मलाई जान्ने।
त्यही नै हो, तिमीलाई के भन्छ अरे
गर्न पाए गर्ने भने काम गर्न ठुलो सी।
त्यो चाहिँ हो। अहिले त अब भाइ सानै छ, अहिले कस्तो हुनुपर्ने है, ठ्याक्क भाइ मेरो एजको हुनुपर्ने, म भाइ एजको हुने होला, तर भाइले भ्लग गर्थेन होला कि मलाई जहाँसम्म एउटा कुरा चाहिँ त्यो लाग्छ, कोहीलाई पनि चिन्थेन होला नि।
एजको मैले त भ्लग पनि गर्थिनँ होला है, म सन्तोष भाइलाई पनि चिन्थिनँ होला।
त्यही नै हो। तिम्रो पालि हो कि मेरो पालि होइन?
मैले भर्खर सोधेको। ए मैले होइन, मैले त्यही सोचेँ ल।
मैले सोधेको नि त।
हजुर तैँले चाहिँ के गर्न पाइस् भने मम्मी बाबाले के गर्छस्?
मेरो पनि त्यही नै हो, मेरो पहिल्यैदेखिको उसै थियो, अब घर बनाउने, त्यही घरमा आफैले बनाउने, म आफैले बनाउने होइन कि तर जेस बनाएर बाबा मम्मीलाई त्यहाँ राखेर त्यसपछि बाबा मम्मी घरमा बस्ने, भाइ र म चाहिँ कमाउने, त्यो चाहिँ इच्छा।
मान्छेहरूले बनाउने। हामी
अब यस्तो भाइ सानै छ, जस भाइले धेरै कुराहरू बुझिरहेको छ, त्यही नै खुसी लाग्छ। अब कमाउने भनेको पछि बिस्तारै जे चिज पनि गाइज एउटा कुरा के हो भन्दाखेरि जे चिज पनि हतार गर्न हुन्न कि, किनकि प्रतीक्षाको फल मिठो हुन्छ भन्ने त्यो लाग्छ।
आत्तिएर हुन कहिले
त्यही भएर केही चिजमा पनि आत्तिन हुन्न, धैर्यता गर्नुपर्छ। धैर्यता गरेपछि जे चिज पनि सफल हुन्छ, त्यही नै हो। कसको बारे सोध्ने? सोध न, के सोध्यौ?
भर्खर सोधेको त त्यही के गर्न पायो भने के गर्छु भनेर।
सेम सेम सोध्न नपाए अब।
ल ल ल।
कुनै दिन स्कुलमा तिमी झगडा गरेर मम्मीलाई बोलाउनु भएको प्रिन्सिपलले कुनै दिन छ?
छैन। किन हुन्छ आँटाउनु पनि रहनु त।
किनकि मेरो भाइ घरमा डन हो क्या, घरमा डन भएको मान्छे त बाहिर पनि डन हुन्छ नि त।
हुन्छ नि के खाए यो खाऊँ न यार, अहिले यो उस भइसक्यो कि गयो प्याट्टै।
खाऊ न, यो यताको यस्तो राखेको हुन्छ, यो खायो हुन्छ कि त्यो। सोध न, सोध्न पाइँदैन, यसको उसको पालि भन्नु हुन्न के।
ए मेरो पालि हो। स्कुलको बारेमा सोध्छु है त। तर अहिले पनि स्कुल जाम जाम जस्तो हुन्छ कि हुन्न?
मलाई अहिले स्कुल जाम जस्तो चाहिँ अलिअलि हुन्छ, किन भन्दाखेरि त्यस्तो धेरै चाहिँ हुँदैन, जस अलिअलि अब हुन्छ नि त, अब कति त्यो स्कुलको अब कुराहरू हुन्छ, साथीहरूसँगको रमाइलो पलहरू हुन्छ, तिनीहरू भएर चाहिँ फेरि पनि पढ्न जाऊँ जस्तो हुन्छ, तर अब त्यो छैन नि त, त्यही भएर त्यही नै हो।
उसको त सरी।
सरी सरी। अहिले बरु भाइले सोध्यो, मलाई कस्तो क्वेसन नआएको।
योभन्दा अगाडि म त्यस्तै हो नि।
यस्तै हेरिदिएको कि मैले। के सोधौँ त?
मैले सोधेँ ल।
ल सोध सोध। ओए मेरो भाइ त डन भयो त।
तँलाई आमाको माया लाग्छ कि बाबाको माया लाग्छ? भन्, बुटोलको आमाको के?
आमाको, बुटोलको आमाको के हेर्को मम्मीको?
आमाको उनीहरूको।
कोसँग कम्पेयर गरेको थियो नि?
बाबा कि आमा?
दुईजनाकै माया लाग्छ।
ठिक छ, ठिक छ। मलाई सोध। एउटा कुरो, ढाबरको सबसे के मन पर्यो?
मोमो।
मलाई मोमो।
मैले चाहिँ धेरै सोधिनँ है भाइलाई।
सोध नि सोध।
तिमीलाई के? तिमीलाई के? तिम्रो के? तिम्रो गर्लफ्रेन्ड कतिवटा छ नि?
होइन।
क्वेसन हो कि नि?
छैन नि गर्लफ्रेन्ड। तिम्रो होइन त, तिम्रो बोयफ्रेन्ड कतिवटा छ?
मेरो बोयफ्रेन्ड कतिवटा हुन्छ र बोयफ्रेन्ड नि? तिनवटा हो कि?
ए, को हो?
10वटा। ओइ, को हो भनेर सोध्यो नि त्यसले त के भन्छ अरे कि बोयफ्रेन्ड 10वटा हुन्छ। तिमीलाई मैले सोधेँ होइन? ल अब तिम्रो पालि हो। त्यो सोध्न पाइन्न है।
भर्खर सोधेन मैले, सोध्न।
त्यो त सोध्न पाउन्न नि त। अरू सोध। गाइस, त्यो लास्ट प्लाट त भएछ कि।
के सोधौँ त अब? दिमागमै आएन अब त। मासु कहाँ गयो कि? पहिला मासु खाएर दिमाग आउँछ कि।
कस्तो मासु खान्छ नि यो? छिटो सोध न। छैन मासु?
छ। खाऊ ल।
सोध न छिटो।
रोक्न, मासु खोजिदिन्छु।
ल भयो, सोध।
के सोधौँ त?
सोध न निभाएर। कत्रो काटेको हौ काँक्रो नि? तिमीलाई होटलमा काम त दिन्न होला, यस्तो हेर त काँक्रो काटेको जस्तो।
भाँडामाजीको राज हो नि, सेतै हुन्छ भाँडामाजी। भनिदिइहाल्यो, केटै पाउन्न होला है।
पागल रहेछ।
तिमी जान पायो भने कुन देश जान पाऊ?
यो तिमीले पहिला पनि सोधेको।
योभन्दा पहिला म राम्ररी बोलिनँ, अब म राम्ररी सोधेँ भन।
के अरे?
एकदम जाम जाम जस्तो कुन देश लाग्छ?
मलाई त्यस्तो जाम जाम चाहिँ कुनै नै हुन्न, जस एकचोटि चाहिँ जान पाए हुन्थ्यो भन्ने छ।
भयो? जाउँ त नि भोलि बिहानै।
ल।
मुगलिङको बस समातेर।
ल, आज बेलुकाकै बस समात्छु है, होइन?
नाइट है।
भोलि रातिसम्म त पुग्छु नि त है म। हेरौँ अपन।
बाहिर।
चोर आउँछ नि गाइस यहाँ त। दिउँसो।
साइकल चोरेको अस्ति।
तपाईँहरू थाहा छैन।
यदि चोरले भिडियो हेर्दैछ नि, नआऊ, हाम्रो घरभित्र कडा छ। मारिने घरभित्र।
दिउँसो आएर साइकल चोर्न लागेको थियो। अनि हाम्रो दिउँसो हो। अनि मम्मी यहीँ हुनुहुन्थ्यो क्या अनि म थिएँ त नि, मैले त थाहा पाइनँ कि।
तँ पनि?
अब यस्तो नि त अब आएको को हो को थाहा भएन नि त। अब त्यहाँ अगाडिमा त माया आन्टीकोमा आयो होला, अनि त्यहाँ आएर त्यहाँभित्र पसेको होला, टोइलेट गएको होला भन्ने भएको थियो। अन्त यसो हेरेको त पछि त उताको साइकल बाँधेको साइकल फुकाउन लागिरहेको रहेछ साइकल जस्तो। ल, सोध छिटो।
म सोधेको भर्खर भने त, भन्नु न अब तिमीले।
ओके, जान पाए कुन देश जान पाउँछ भनेको के हो त? लड्ने हो? टी सर्ट मात्रै लाएर। ओइ, के? के? क्यामेरा खोलेर
मुकबाङ गर्दा धन्नै लडाइँ भयो। तिमीलाई घरमा सबैभन्दा माया लाउने मान्छे? मम्मीलाई त कोही पनि लाउँदैन होला, ऊ जसलाई पनि थर्का थर्कै गर्छ। मम्मीलाई त थर्का थर्कै गर्छस् त। यत्तिको हुनुपर्छ कि गाई, घरमा यस्तो मेम्बर चाहिँ हुनुपर्छ कि छोराले मम्मीलाई माया गर्ने, मैले बाबालाई माया गर्ने। त्यसो होइन कि फेरि जस दुईजनालाई बराबर छ माया चाहिँ, होइन र?
के के हो र? हो।
ल सोध नि त।
ल।
अब
गुड गुड गुड।
अयो चिप्ली।
के छ अन्त? यस्तो फुटबल सुटबलको बारेमा त हेर्दैनौ। मनपर्ने प्लेयरको नेपालकै?
त्यसो फुटबलै हेर्दिनँ म।
यति कहिले टिकटकमा यस्तो आउँछ त, टिकटक सिकटक नेपाली फुटबलरहरूको।
त्यस्तो केही पनि म त्यस्तो फुटबलहरू हेर्दै हेर्दिनँ, मलाई इन्ट्रेस्टै छैन त्योमा। अनि तिमीलाई भन नि त।
मलाई त भनौँ, साम्बा दिदी।
गाइज, म फुटबल नहेरे पनि नाम चाहिँ सुनिरहेको हुन्छ अब, तर हेरे छैन नि त, कसरी थाहा हुन्छ र यो मनपर्छ त्यो मनपर्छ भनेर?
मनपर्ने गीत कुन हो, नाम भनौँ।
तिमी भन न।
म त जेम्स दाइको।
मलाई गीतहरू सबै मनपर्छ।
तैँले पनि सुन्ने त्यही हो, मैले पनि सुन्ने त्यही हो।
मिलाउनु हो कि?
के सुन्ने त? सुरु सुरुमा त भनौँ भनौँ जस्तो लाग्थ्यो त, क्वेसनै आएन कि दिमागमा।
आयो।
च्यालेन्ज गरिदिने अब।
बिस्तारै कुरा गरेरै खानु क्या।
ओके। सोध न, यो दिमागमा आएन।
तिमीलाई के सोध्न लाग्थेँ बिर्सिएँ। सुन न।
भन न।
सुन न।
भन।
सुन न। छि।
सुनिहालेन।
सुन न, सुन न।
के?
तिमी किन यस्तो ह्यान्डसम भएको भन न। आखिर के छ त राज भाइ ह्यान्डसम हुनुको?
मुखमा दिएर भन्ने।
हुँ?
त्यत्तिकै नेचुरल ब्युटी।
उयो नेचुरल ब्युटी।
ब्युटो ए ह्यान्डसम।
के गरेर खाएको? खा खा खा, इन्जोय इन्जोय। ल सोध अब।
आमा सोधेको छैन अब हावा।
म सोध्नु, तिमी किन ह्यान्डसम भएको?
तिम्रो पिम्पल कसरी गयो त? अहिले त छैन पिम्पल।
कसरी गयो के थाहा त मलाई? मलाई थाहा हुने भएको।
के सोध है? तिमीलाई
कुनै दिन दिदी देखेर अति रिस उठेको दिन छ?
छ।
कहिले?
कुन दिन भन्न?
कुन दिन?
दिनदिनै। यतिकै हामीले मजाक गरेको होइन, त्यस्तो होइन दिदी। किन त मेरो सौताको छोरी जस्तो त्यस्तो मलाई आउनु है दिदी? खाना मलाई किनिदिरहेको थियो, किन कराउनु दिदीलाई?
नाइके अब हुन्छ नि कुनै दिन त।
रिस उठ्यो नि।
अति रिस उठ्यो।
ए अँ, एकचोटि रिस उठ्यो। कोक राखेर कोक खाएर।
कसले खाइदिएछ?
एक दिन ए कोक होइन।
त्यो फ्रिजमा राखेको। कोही नि थिएन घर, मैले दम्काइदिएँ। के गल्ती गरेँ त? अब तिमीले सोध।
के सोधौँ भन्दाखेरि नितु हजुरको माया लाग्छ कि दाइको माया? भन्नु।
ए म त अब खुर्सानी खाने अफर छैन नि त, दुईजनाकै माया लाउँछ।
अँ है, हाम्रो दिमागै खुर्सानी राख्नुपर्ने नि है।
गलत बोल्छु।
लाउन दुईजनाको लाउँछ, तर यति बढी दाइको लाउँछ, किनकि फेरि कुरा फेऱ्यो भन्ने हुन्छ नि त।
भाउजू हेर्नु त माया नलागे तपाईँलाई।
होइन, माया मैले त्यस्तो लाग्दै लाग्दैन भनेको र लाग्छ, तर भनिहालेँ त बाबा मम्मीमा, अब बाबालाई थोरै बढी लाग्छ भने दाइलाई त्यस्तै कि यति बढी लाग्ने के, बुझ्यौ? ल तिमीलाई चाहिँ कसको लाग्छ भन त? दाइ र भाउजूको लाग्छ? दाइ अन्त तपाईँलाई यस्तो भन्दै यसले।
तपाईँ दाइलाई माया गर्छु, मैले भाउजूलाई माया गर्नु पर्ने?
भयो भयो। मक्खै फेरि यो मिठो मक्खै हुन्छ अब।
किन? Last piece for momo.
So guys, अनि हाम्रो चाहिँ मुकबाङ गर्ने जेस यो चाहिँ अहिले मम्मीले के भन्छ अरे, यो टाँसीलाई चाहिँ यहाँको टाँसीलाई त्यहाँ लगेर राखिदिएपछि चाहिँ धेरै नै सजिलो भएको छ। अब मैले चाहिँ यहाँ एउटा कालो पर्दा ल्याउने भन्ने डिसाइड भएको छ। अब यसरी मुकबाङ गर्दा चाहिँ यसरी पुग्छ, तर त्यो फ्लिपवाला बोतलहरू च्यालेन्ज गर्दाखेरि चाहिँ पुग्दैन कि, किनकि टेबल नभएको होइन, यो टेबल भएको हो, तर यो टेबलमा चाहिँ अब टिभीहरू राख्न परेको कारणले गर्दा अलिकति झ्याउ भएको। मैले चाहिँ बाबालाई बनाइदिनु भनेको छु, अनि बाबाले चाहिँ बनाइदिन्छु भन्नुभएको छ। अनि त्यो भएको कारणले गर्दा चाहिँ जे सजिलो भइरहेछ मुकबाङ गर्न, किनकि पहिला पहिला गाह्रो हुन्थ्यो नि त, बिस्तारामाथि राखेर मैले मुकबाङ गर्थेँ नि त्यो भित्तामा। अहिले चाहिँ जो सबै यसरी सजिलो भएको छ। अनि त्यही नै हो, अरू के भन्न सकिन्छ है। हामी त यो मुकबाङ गर्ने बेलामा खानेकुरा लिएर बसेको पनि कोहीले तुर्दैन नि त।
मुकबाङ
तुर नै हो बिस्तारै।
मोमो तुरियो, चटनी तुरियो। तर हाम्रो दिमागमा एक प्लेटभन्दा पनि धेरै नल्याएको हुँदो रहेछ है। तैँले भनेको नि एक प्लेटभन्दा चटनी दुई प्लेट ल्याएको थियो है पानीपुरी।
मेरो चाहिँ लेज फेभरेट हो।
लेज त अलवेज फेभरेट छ।
केही सोध न, सुन न।
मनपर्ने सब्जेक्ट कुन हो? अन्त स्कुल नगए पनि।
स्कुल हुँदाखेरि म्याथ थियो।
म्याथ त मलाई जिन्दगीमा कहिले फेल गर्नु भएन, किनभने मिस पनि त्यस्तै त्यस्तै हो नि।
मन परेन कि फेल भएन? मन परेन कि फेल भएन?
को?
भन्न के खोजेको भनेको मैले?
मैले म्याथ किन मनै परेन, पिरियडै मन परेन। अनि मिसले त्यस्तै व्यवहार देखाउँछ कि औडा देखाउँछ।
मिसले भ्लग हेर्दै हेर्नुहुन्छ भने चाहिँ मेरो आयुषलाई भोलि समातेर गाली गर्ने।
यदि वरिपरि छ मिस पनि।
यही हो। बल्ल तल्ल भ्यायो।
होइन मासु।
सोध न त्यहाँ।
यो चाहिँ हामीले खान सकिएन है गाइज चाहिँ। हामीले त मम बाबालाई खानु छ। मम्मी धेरै दिन भयो भिडियोमा नदेखेको। मम्मी कहाँ जानुभयो त खै? मम्मी आफ्नो साथी घर जानुभयो।
मैले अस्ति चाहिँ भन्थेँ।
मा जानुभयो।
अङ्कल हुनुहुन्न नि त। अनि आन्टीले एक्लैले भ्याउनु भएन। अनि त्यो भएको कारणले गर्दा मम्मीले चाहिँ त्यस दोकान हेरिदिने गरिदिनु भएको छ। त्यो भएको कारणले गर्दा मम्मी भिडियोमा नदेखिनु भएको, त्यही नै हो। काँक्रो आऊ।
वाक्क है काँक्रो। क्वेसन सोधिदिएन क्या?
सोध न।
तिमी सोध नि, मलाई सोध्नै आएन। सुरु सुरुमा आएको थियो।
क्वेसन धेरै सोध्नै आउँदैन के?
होइन, अब नसोधेको राम्रो। अब नेक्स्ट मुकबाङमा सोध्नु।
अहिलेको
जोक है। भिडियो नै भइदिएको थियो क्या?
राम राम राम, भिडियो नभइदिएको भए त। सो गाइज, त्यही नै हो। अब आजको हाम्रो दाजु, ए फेरि दाजु भाइ भने, दिदीभाइको मुकबाङ चाहिँ रमाइलो भयो। हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो? किनकि अब मुकबाङ भनिसकेपछि चाहिँ, सरी,
मुकबाङ भनेको ढ्याउ हो।
अनि के भन्छ अरे, सकेसम्म चाहिँ मैले अब घरमै बसेर इन्ट्रेस्टिङ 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 भिडियोहरू लिएर आउने कोसिस गर्दैछु। किनकि तपाईँहरूले भनेको कुरा पनि राइट हो। कतिजनाले चाहिँ कमेन्टमा भन्नुभएको थियो कि दिदी घरमै बसेर मात्र नै हुँदैन भन्नुभएको थियो। त्यो चाहिँ हो, तपाईँहरूले भनेको कुरा त्यही नै हो। किनकि अब मैले चाहिँ फ्यामिलीहरूसँग मात्र बनाउँछु नि त, बाहिर बनाउँदिनँ नि त। त्यो भएको कारणले गर्दा अब म बिस्तारै बिस्तारै म मामा घर, त्यसपछि ठुलमामीको घर, म सबैजनाको घरमा जान्छु, किनकि कसैलाई पनि नभेटेको धेरै नै भइसक्यो। अनि म सँगसँगै तपाईँहरू पनि त जानु पऱ्यो नि त मेरो के भन्छ अरे आफ्नो फ्यामिलीहरूलाई भेट्नको लागि चाहिँ। त्यो भएको कारणले गर्दा चाहिँ छिटै नै भनौँ, अब म जस बिहापछि, अहिले बिहा अघि चाहिँ हुँदैन होला, किनकि बिहापछि नै हुन्छ होला। अब बिहामा जानलाई पनि धेरै दिन छैन नि त। अनि त्यो भएको कारणले गर्दा चाहिँ हामी जस दामी दामी भिडियोहरू लिएर आउँछु म चाहिँ। त्यही नै हो अहिलेको फिलहालको लागि चाहिँ। अब दिदीभाइले नै इन्जोय गरिरहेको छौँ भ्लगलाई चाहिँ। त्यही नै हो, हजुरहरूले चाहिँ माया गर्न नछोड्नु होला, सधैँ नै यसरी नै माया गर्नु होला। अनि अब एक दुईजनाले त गाली गरिहाल्नुहुन्छ, अब के गरौँ, गाली गर्नेलाई चाहिँ गाली गरिरहनु भन्छु म चाहिँ। अब तपाईँले गाली गर्दाखेरि मन चाहिँ दुख्छ, अब मन दुखे पनि के गर्ने हो र? अब तपाईँले के सोचेर भन्नुहुन्छ, कसरी भन्नुहुन्छ, त्यो तपाईँहरूकै कुरामा फरक पर्छ। अब म फेरि कस्तो हो भन्दाखेरि अब होइन, त्यस्तो हरू एक दुईजना हो नि त।
हरू नभन्न। एक दुईजनाले हो नि त।
त्यो भएको कारणले गर्दा चाहिँ तपाईँहरूले जसरी मलाई बुझ्नुहुन्छ त्यसरी नै बुझ्नु। अब राम्रो भनिदिनुले त एकदमै राम्रो भनिदिनु भएको, सबजनालाई लभ you. अनि होइन, हेट गर्नेलाई पनि फेरि त्यही नै हो।
हेट गर्न
माया छ, माया छ हेट गर्नेलाई पनि, हेट गर्दै राख्नु होला, किनकि कहाँ सधैँ ताली मात्र खाने, कहिलेकाहीँ गाली पनि खानुपर्छ अरे कि। त्यो भएको कारणले गर्दा अब हुन्छ कतिजनाको कमेन्टहरूमा नराम्रो भनिरहने त यस्ती त उस्ती भनेर। ठिक छ, अब तपाईँ भन्दै गर्नु, किनकि
तपाईँको भन्ने कामै हो।
त्यही नै हो। अनि त्यही नै हो आजको भिडियो पनि हजुरहरूलाई के कस्तो लाग्यो?
आज म एन्ड गर्छु।
अब के कस्तो लाग्यो कमेन्ट बक्सतिर भन्नु होला। खानेकुरा चाहिँ तुरेनौँ, किनकि हामी त्यति साह्रो खन्चुवा छैनौँ कि पेटमा अट्दै अट्दैन कि गाइज। तर म पहिला त्यो के भन्छ अरे,
तर यदि सब खानेकुरा मैले टिभी हेर्दै हेर्दै सक्नुहुन्छ त भन्ने।
अनि पेटमा खाली भए पो तुरिन्छ त। अनि यही पेटमा अघि भर्खरै भात खा। मैले खाना खाएपछि त एकछिन पछाडि त आएको होस् नि, किनकि म बाहिर गएको थिएँ, अनि त्यो 1 बजीतिर आएको थिएँ। अनि त्यो भएको कारणले गर्दा चाहिँ भाइ आइसकेको थियो। अनि त्यसपछि चाहिँ मुकबाङ गरेको। त्यही नै हो आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो होला?
कमेन्ट गर्न नबिर्सिनु होला। यति भन्दै आजको
त्यो साथसाथै मेरो इन्स्टा आइडी क्रेजी प्रतीक्षा 7 रहेको छ, त्यतातिर गएर नि फलो गर्न नबिर्सिनु होला। ल, thanks for watching my video. Bye, love you, take care.
छिटोभन्दा छिटो सत्तरी होला।
ओके।